प्रतिनिधि सभा सञ्चालन नियमावली मस्यौदा समितिले विधेयक दर्ता तथा सभामा विधेयकमाथि छलफलको समय निर्धारण, महाभियोग प्रस्ताव तथा संविधान संशोधन सम्बन्धी प्रावधानहरूमा पुनरावलोकन सुरु गरेको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकमा यी विषयमा छलफल भएको मस्यौदा समितिका सदस्यहरूले बताएका छन्। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नियमावली मस्यौदा समितिकी सदस्य तथा नेपाली कम्युनिस्ट पार्टीकी सांसद बलावती शर्माले विधेयक दर्ता अघि र पछि कति समय दिने, सरकारी तथा गैर सरकारी विधेयक सम्बन्धीको व्यवस्थाका विषयमा छलफल भएको बताउनुभयो। उहाँले महाअभियोग प्रस्ताव र संविधान संशोधन प्रक्रियालाई थप स्पष्ट र छरितो बनाउने गरी बैठकमा छलफल भएको बताउनुभयो।
विधेयकहरू दर्ता गर्नुभन्दा पहिलाको अवस्था र त्यस पछाडि कति समय दिने त्यसको सैद्धान्तिक छलफल अनि सरकारले ल्याएका सरकारी र सरकारी विधेयक र अनि गैर सरकारी विधेयकहरूको बारेमा चाहिँ त्यहाँ भएको परिच्छेद 15 देखि 18सम्म हामीले चाहिँ त्यसलाई छलफल गऱ्यौँ। अनि त्यसपछि यो अहिले महाभियोगको प्रस्ताव र त्यस पछाडि राष्ट्रपति के अरे संविधान संशोधन अब कसरी हुन सक्छ, अब राष्ट्रिय संविधानको व्यवस्था अनुसारै बनाउने भएको हुनाले यो नियमावली त्यहाँ के व्यवस्था छ र हामीले यसलाई अझै सर्टकट बुझ्ने गरी छोटो छरितो कसरी हुन सक्छ भन्ने विषयमा नै हामीले छलफल गऱ्यौँ। अझै छलफल जारी छ।
नियमावली मस्यौदा समिति सदस्य निष्कल राईले महाअभियोग प्रस्ताव सम्बन्धी प्रावधान पुनरावलोकनको विषयमा छलफल भएको बताउनुभयो। उहाँले नियमावलीमा रहेका केही उपनियमहरू सच्याउनु पर्ने भन्दै त्यसमा छलफल जारी रहेको बताउनुभयो। यद्यपि यी विषयहरू निष्कर्ष भने निस्कन नसकेको उहाँको भनाइ छ।
गत बैठकमा जस्तै परिच्छेद 15बाट व्यवस्थापन कार्यविधिदेखि लगभग परिच्छेद 19सम्मको हामीले महाभियोग को प्रस्ताव सम्बन्धीको विषयमा हामीले केही छलफल गरेका छौँ र यसमा भएका उपनियमहरूको विषयमा हामीले केही कुराहरूमा सच्याउने कुराहरू यी परिच्छेदका र धाराका विषयमा केही छलफल गरेका छौँ। तर हाम्रो अन्तिम भइसकिहालेको छैन। अहिले भएका कुराहरूलाई हामीले छलफल गरिरहेका छौँ र छलफललाई हामी अन्तिम निष्कर्ष निकाल्ने प्रयत्नमा गरिरहेका छौँ। विशेष गरेर सरकारलाई तपाईँको सदनप्रति कसरी उत्तरदायी बनाउने र समितिहरूलाई अझ धेरै कसरी अझ उनीहरूलाई अटोनोमी प्रदान गर्ने र अधिकार प्रत्यायोजन कसरी अझ धेरै गर्न सकिन्छ, बलियो कसरी बनाउनु सकिन्छ भन्ने कुरामा नै छलफल चलिरहेको छ।
नियमावली मस्यौदा समितिका सभापति गणेश पराजुलीले प्रतिनिधि सभालाई व्यवस्थित, प्रभावकारी र जनउत्तरदायी बनाउने उद्देश्यसहित नियमावली मस्यौदामा काम भइरहेको बताउनुभयो।
अन्य विषयहरूसहित कानुन बनाउने पाटोमा अनि त्यसपछि कार्यपालिकालाई व्यवस्थापिकासँग बेसी जवाफदेही बनाउँदै गर्दाखेरि कसरी त्यसमा प्रभावकारी काम गर्न सकिन्छ र व्यवस्थापिकाले लेजिस्लेचरले बनाएका कानुनहरू ले प्रत्यायोजन गरेका अधिकारहरू उपयोग गरेर नियमावली बनाउँदै गर्दाखेरि त्यो नियमावलीमा पनि कानुनप्रति जवाफदेही छ कि छैन कार्यपालिका भनेर त्यसलाई एकाउन्टेबल बनाइएन भनेदेखि फेरि जनताको आवाज खेर जान सक्छ। त्यो पाटोमा पनि अलिक ध्यान दिनुपर्छ भन्ने कुरा मान्यज्यूहरूले उठाएको निकै सान्दर्भिक थियो।
उहाँका अनुसार 2079 सालको प्रतिनिधि सभा नियमावलीलाई आधार मानेर आवश्यक सुधार गर्दै नयाँ नियमावली तयार पारिँदैछ। विधायिकाले निर्माण गर्ने कानुन मार्फत कार्यपालिकालाई कसरी थप जवाफदेही बनाउने र संसद मार्फत कसरी कानुन पारित गर्ने भन्ने प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्ने सम्बन्धमा पनि समितिमा छलफल भइरहेको उहाँले बताउनुभयो।